अमेरिका र नेपाल लगायतका विश्वका विभिन्न मुलुकमा कार्यरत आम सञ्चार तथा पत्रकारितामा आबद्ध पत्रकारहरूको साझा र स्वतन्त्र संस्थाका रूपमा अन्तर्राष्ट्रिय पत्रकार महासंघ अमेरिका स्थापना भएको छ। अमेरिकाको प्रचलित नियम कानून अनुसार स्थापित र गठित संस्था अन्तर्राष्ट्रिय पत्रकार महासंघ अमेरिका अर्थात् फेडरेसन अफ इन्टरनेसनल जर्नलिस्ट अमेरिकाका पत्रकारहरूको अन्तर्राष्ट्रिय छाता संगठनको रूपमा संस्थाको प्रधान कार्यालय भर्जिनिया अमेरिकामा रहनेछ। नवगठित कार्यसमितिको अध्यक्षमा नेपाल मदर डट कमका प्रधान सम्पादक, एभिन्युज टेलिभिजन अमेरिकाका सम्पादक, वरिष्ठ लोकगायक तथा कलाकार रामप्रसाद खनाल चयन भएका छन्। कार्यसमितिको उपाध्यक्षमा अन्नपूर्ण राष्ट्रिय दैनिकका प्रधान सम्पादक अखण्ड भण्डारी, वरिष्ठ पत्रकार जीवराम भण्डारी, एभिन्युज खबर टेलिभिजनका समाचार प्रमुख केदार कोइराला र नेपाल समाचार पत्रका पूर्व सम्पादक तथा अग्रज पत्रकार टङ्क पन्त र अमेरिकाबाट प्रकाशित नेप्लिज डायस्पोराका प्रधान सम्पादक सतीश चापागाई चयन भएका छन्। त्यसैगरी महासचिवमा माइक्रोसफ्ट सफ्टवेयर इन्जिनियर समेत रहेका चर्चित पत्रकार टङ्क दाहाल, सचिवमा अग्रज पत्रकार अनिल अधिकारी, कोषाध्यक्षमा डिसी नेपाल अमेरिकाका ब्युरो चिफ अर्जुन दाहाल चयन भएका छन्। यसैगरी बोर्ड अफ डाइरेक्टरहरूमा विश्वराज थापा, बुटोल टुडे राष्ट्रिय दैनिकका प्रबन्ध सम्पादक तथा क्यानका पूर्व अध्यक्ष नवराज कुँवर, अग्रज पत्रकारहरू दिनेश कार्की, कृष्णराज खनाल, अनिल थापा, सुमन दाहाल, सुरेन्द्र सापकोटा रहेका छन्। त्यसैगरी समितिको सल्लाहकारमा अग्रज तथा वरिष्ठ पत्रकारहरू कान्तिपुर राष्ट्रिय दैनिकका संस्थापक प्रधान सम्पादक योगेश उपाध्याय, हिमालय टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक तथा राससका पूर्व अध्यक्ष प्राध्यापक पुरुषोत्तम दाहाल, दैनिक पत्र राष्ट्रिय दैनिक, जनसङ्घर्ष राष्ट्रिय दैनिक, स्वाधीन राष्ट्रिय मासिक र दैनिक पत्र अनलाइनका प्रधान सम्पादक तथा राससका पूर्व कार्यकारी अध्यक्ष डाक्टर बालकृष्ण चापागाई, गोरखापत्र संस्थान तथा रासपका पूर्व अध्यक्ष पुरु घिमिरे, हिमालयन खबरका प्रधान सम्पादक विजय घिमिरे भएका छन्। सबै महादेशहरूबाट प्रतिनिधित्व हुने गरी महासंघलाई पूर्णता दिनेछ। केही समयभित्र नेपाल, बेलायत र अस्ट्रेलिया, जापान, क्यानाडा लगायतका देशहरूमा शाखा निर्माण गरिने अध्यक्ष खनालले जानकारी दिनुभएको छ।